हामी आजको यस भिडियोमा चाहिँ एउटा चोली कटिङ गर्नेछौँ, त्यो पनि 37-38 साइजको है। सबैभन्दा पहिला हामीले यो उल्टो साइडबाट यसरी कपाड राख्नुपर्छ हैन। उल्टो साइडबाट मैले कपाड राखिसकेपछि अनि खुल्ला भाग आफूतिर र बन्द भाग उता बनाउनु पर्छ। र सबभन्दा पहिला हामी अगाडिको भाग काटौँ। त्योभन्दा पहिला माथि एउटा लाइन दिनुपर्छ यसरी, यस्तो प्रकारले मैले एउटा सिधा लाइन दिएँ। त्यस पछाडि 18 इन्च यसको लम्बाइ हो। 18 इन्चीमा हामी 18 इन्ची यो छ, 18 इन्चीमा फिक्स 18 साढे अठारमा हामी यसको मार्क दिउँ। 18 इन्चीमा यसको मार्क दिउँ है। अनि त्यस पछाडि यहाँनिर चाहिँ के गर्ने भन्दाखेरि यहाँनिरबाट तलतिर यसको छातीलाई 6ले भाग गरेर 6 6 36 र 6 भन्दा थोरै ज्यादा हैन, 6 6 36 हुने हो, 6.25 इन्ची हामीले यो लग्यौँ है, किनभने यो चाहिँ 37 इन्ची उहाँको छाती छ है। त्यस पछाडि यसको कम्मरसम्म लम्बाइ भनेको कम्मरसम्म लम्बाइ चाहिँ 12.5 इन्ची लगाउँ। त्यस पछाडि यिन लाइनहरू सिधा सिधा बनाउँ है, यसरी तानौँ। अनि त्यस पछाडि हाम्रो तलतिरको भाग यता पार्छौँ, माथिको भाग यता पार्छौँ है। तल चाहिँ कम्मर 33 छ, 33लाई भाग दुई गरेर हामी यो मार्कदेखि अगाडि राख्छौँ। भनेपछि 16.5 इन्ची हामीले यहाँबाट यहाँसम्म लग्यौँ हैन। सिम्पल तरिकाबाट तपाईँहरूलाई एउटा चोली काटेर देखाउँछु। तपाईँहरूले यो चोली एकदमै बुझिने गरी तपाईँहरूलाई बुझाउँछु है। यहाँ चाहिँ 16.5 इन्ची यहाँ भयो भने अब यसलाई यस्तो बनाएर बिच भाग बनाउने अनि यसलाई तलदेखि माथिसम्म सिधा गरेर मार्क दिउँ। अनि त्यस पछाडि अब यहाँनिरबाट हाम्रो कलर खुल्छ। यसमा चाहिँ हामीले 2.5 इन्ची बराबर यसको कलर खोल्छौँ है। यहाँबाट 2.5 इन्ची बराबर यो लग्यौँ। त्यसपछि यस्तै गरेर यसलाई घुमाएर चट्ट यसरी घुमाएर 23 इन्ची कहाँ आयो, यहाँनिर आयो है। 23लाई भाग दुई गर्दा कति आयो त, 11.5 है। अनि यता चाहिँ कति आयो, यहाँदेखि यहाँ हेर्दा 2.5 इन्ची। अब हामीले यहाँ चाहिँ के गर्नु पर्यो भने नर्मली योभन्दा प्लस हामीले 2 इन्ची एक्स्ट्रा लिनुपर्छ। जस्तो 2.5 इन्ची त्यहाँ छ, 2 इन्ची एक्स्ट्रा गर्दा हाम्रो कति आउने भयो, 4.5 आउने भयो होइन। 4.5मा यो लगेँ मैले। अनि यो मार्कलाई सिधा गरिदिउँ। अनि त्यस पछाडि यस्तो प्रकारले यसलाई चाहिँ सेप गर्नुपर्छ। यो भित्र पर्ने भयो भने अर्को बाहिर पर्ने भाग चाहिँ यति यति भित्र गराएर सेप दिनुपर्छ, यस्तो गरेर भित्र। अनि त्यस पछाडि चाहिँ यो मार्क लगाउँदा यस्तो तरिकाले मार्क लगाउने हैन। अनि त्यस पछाडि चाहिँ अब यसको यहाँनिरबाट यहाँसम्म यस्तो प्रकारले यो सेप गर्ने अनि एउटा यसको यसरी गर्ने। अनि यहाँ तलबाट माथितिर 4 इन्ची बराबर यो मार्क दिनुपर्छ है। 4 इन्चीको हाम्रो कप छोड्छौँ। हो, यो तरिकाबाट यो मार्क गरिसकेपछि अब यसलाई काटौँ है। यसमा हाफ इन्ची बराबर डाउन गरेर काट्नु पर्यो है। यसको यसरी काटिसकेपछि यसको चाहिँ यो वाला भागमा है, यो वाला भागमा चाहिँ हामीले यो अनि यो चाहिँ बाहिर पर्ने भाग हो, यो भित्र पर्ने भाग। यसरी यो पछाडिको भागलाई यसरी राख्ने अनि त्यसमाथि हामीले अगाडिको भागलाई राखिदिने। अगाडिको भाग राख्दाखेरि नर्मल हामीले के गर्नु पर्यो भने यसरी यो छ, यसलाई चाहिँ यसरी यो मार्क जुन छ यो बराबर सिधा हुने गरेर यसरी राख्ने अनि यही अनुसार हामीले अगाडिको भाग राख्ने है।
यस्तो गरेर। योभन्दा हामीले 1 इन्ची बराबर एक्स्ट्रा कपडा हुनुपर्छ है, त्यो चाहिँ ध्यान दिनुपर्छ। अब यहाँ चाहिँ के गर्नु पर्यो भने यहाँनिरबाटै सिधा लिनु पर्यो है। यो चाहिँ यस्तो बनाएर यस्तो प्रकारले लग्यौँ र योभन्दा बाहिर चाहिँ यो चाहिँ कति 1 इन्ची बराबर एक्स्ट्रा लग्यौँ है। अनि त्यस पछाडि यो वाला स्केलले यसरी मार्क दिनु पर्यो। अनि त्यस पछाडि योभन्दा मुनि चाहिँ हामीले 1.5 इन्ची बराबर डाउन गर्छौँ हैन, यो चाहिँ पछि डाउन गर्छौँ। यसको चाहिँ पछाडिको चाहिँ यति मात्रै छ है। यस्तो तरिकाले यो गरिसकेपछि यहाँनिर चाहिँ 3-4 इन्ची बराबर माथि एउटा यस्तो प्रकारले मार्क दिनु पर्यो। पछाडिको यहाँ अगाडिको यहाँ मार्क दियौँ हामीले, कति आउँछ भनेर यसरी चेक गरेका छौँ, 9 इन्ची फिक्स आएको छ। अब यो वाला कटिङमा चाहिँ हामीले खार्पा अलि ठुलो चाक्लो खालको खार्पा चाहिँ लिनुपर्छ है। अनि अब यो यस्तो भइसकेपछि खार्पा चाहिँ पछि काट्छौँ, पहिला बाउला काटौँ हैन। यस्तो गरेर अब बाउला काट्दा यसरी दायाँ साइडमा ज्यादा र बायाँ साइडमा कम गरेर कपाडा लिनुपर्छ। यसमा चाहिँ छातीलाई 4 भाग गरेर त्यसमा हाफ इन्ची बराबर माइनस गर्दा हुन्छ है। यसमा यस्तो गरेर अनि योभन्दा भित्र 2 इन्चीमा एउटा मार्क दिनु पर्यो। अनि यहाँदेखि यसको पुरा लम्बाइ भनेको कति छ, 22 इन्ची हो कि 21 इन्ची हो बाउला, 21 इन्ची रहेछ। 21मा हामीले हाफ इन्ची एक्स्ट्रा गरेर 21.5 हामीले यो बाउलाको लम्बाइ लिन्छौँ है। बाउलाको लम्बाइ 21.5 लग्यौँ। अनि मोरी भनेको बाउलाको मोटा भनेको 8 प्लस 1.5 इन्ची बराबर है। खार्पा काट्दाखेरि यो कुरा ध्यान दिनुपर्छ, एक साइड चाहिँ सिधा हुनु पर्यो, एक साइड क्रस हुनु पर्यो हैन। अब यसरी हामी यसको चौडाइलाई मध्यनजर गर्छौँ। 4 इन्ची 4.5 इन्ची बराबर चाहिँ खार्पा चौडाइ हुनैपर्छ है। 9 इन्ची बराबरमा यसको खार्पाको लम्बाइ लग्यौँ। अनि त्यस पछाडि यहाँनिरबाट यहाँसम्म चाहिँ 4 इन्ची बराबर मैले यहीँबाट लम्बाइ नापेको छु 9 इन्ची। यस्तो गरेर खार्पा यो लगिसकेपछि मैले लगभग 1 इन्ची बराबर डाउन गरेर काटेको छु। यो तपाईँले यसरी काट्न सक्नुहुन्छ। यसमा सेन्टर पोइन्ट निकाल्ने है।